मन्त्री नै अब साँडे जस्ता छन् हेर्नुहोस्, अलिकति चलाउनु खोज्यो यसो सिङ गरिदिन्छ, अलिकति चलाउनु खोज्यो यसो सिङ गर्छन् हेर्नुहोस्। अब प्रधानमन्त्रीलाई गाह्रै होला। म आइमे भने त्यसो होइन, त्यसो आइमे भन्नु खोजेँ, मेरो आइमै भन्न खोजेँ होइन, तपाईँ आइमेले भन्न खोजेँ होइन, मेरो आइमै मेरो परिवार है।
सम्बन्धित मान्य सदस्यलाई ज्ञान भइसक्यो।
अब म परिवार मैले गरेँ, मैले मेरो परिवार भनौँ, मेरो परिवार।
सम्बन्धित मान्य सदस्यलाई ध्यान आकर्षण भइसक्यो।
अब मन्त्री त रक्सी खानुहुन्न होला, कहाँसम्म पुग्छ भने राम्रो रक्सी घरमा पुगिसक्यो, तपाईँ घरमा पुगिसक्यो। योमा असारमा होस्, तिहारमा होस्, दसैँमा हुन्छ, उनीहरूले पैसा तिरेर खाएको मैले देखेकै छैन धनी मान्यहरूले, कर्मचारीहरूले है। अहिले त म पनि ऋणी भइसकेँ, अहिले म मात्रै ऋणी छैन अर्थमन्त्रीज्यू, अब मेरो अब आइमै पनि ऋणी भइसक्यो। के विभिन्न के समूह के के सहकारीबाट मेरो आइमै पनि ऋणी भइसक्यो। कि जुम्लासम्म पुग्नलाई हामीले 15वटा चेक जाँच पार गर्नुपर्छ। गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ, यसको मतलब के गृहमन्त्री कहाँसम्म त्यो के आइपुग्छ, त्यस कमिसन आउँछ र? किन त्यहाँ त्यसरी चेक जाँच राखिएको छ? त्यो हामी के जम्मू काश्मीरका मान्छे हौँ र? त्यो कुनै छुट्टै अलग्गै राष्ट्रपति शासन लागू भइरहेको छ र त्यहाँ? किन यस्तो भइरहेछ? हामीले यहाँबाट नेपाल जाने बेलासम्म कहीँ चेक जाँच हामीले गर्नु पर्दैन, तर त्यहाँका जनताहरूले हरेक दिन किन यसरी चेक जाँच खिपिराख्नुपर्छ? के तपाईँहरूलाई तरकारी बुझाउनलाई हो? तपाईँलाई अन्डा बुझाउनलाई हो? तपाईँलाई कुखुरा बुझाउनलाई हो? तपाईँलाई फलफुल बुझाउनलाई हो? तपाईँलाई कमिसन बुझाउनलाई हो? तपाईँलाई कमिसन सिधा सिधा माग्ने हो भने गाउँपालिकाबाट उठाएर, यता व्यवसायबाट उठाएर, उद्योग व्यवसायबाट उठाएर बुझाउला, कहाँ बुझाउनु पर्ने हो? होइन भने यो अति भयो, अति भयो। कर्णालीमा मान्छे छैनन् यस्तो गर्मीमा, यस्तो टन्टलापुरमा। अस्ति हामीलाई यो 2 दिनको बिदाले यति गाह्रो भयो, यहाँ अर्का गाडी माग्नुपर्छ, माननीयले अर्का गाडी मागेर जानुपर्छ। त्यो पनि गाविसको के गाउँपालिकाको गाडी माग्दा सुर्खेतको सिडिओले शनिबार आइतबार शनिबार यहाँबाट काठमाडौँबाट सुर्खेतसम्म जाँदा यहाँ कोही प्रहरीले हामीलाई चेक जाँच गरेन, किन शनिबार चलायो भनेर भनेन। जब सुर्खेत सुरु भयो त्यहाँबाट आइतबार बिदाको दिन किन चलायो भनेर मेरो गाडी मैले गाउँपालिकाको मागेको गाडी मैले त्यो सिडिओ कार्यालयमा, त्यो ट्राफिक कार्यालयमा थन्कियो। सिडिओलाई फोन गर्दाखेरिमा कि त्यो हामी जान्दैनौँ, माथिको आदेश हो भन्यो। अनि तिमीहरू के खाएर बस्या त, सिडिओ किन बस्या भनेर भन्दाखेरिमा अब त्यो गाडी त्यहीँ छोडेर हामीले पब्लिक गाडीमा जानु पर्यो। के तरिका हो यो? हामीले टाढाका मान्छेलाई 2 दिन बिदाको दिन बाटो म्याद राख्दा सिडिओलाई भन्दा पनि हामीले नपाउने। बाटोमा यस्तो गर्मी छ, 15 ठाउँमा चेक जाँच हुन्छ। यो तरिका हो कहीँ? ए यो शान्ति सुरक्षा कहीँका जनता यो शान्ति सुरक्षा भोग्न हामीले गणतन्त्र ल्याए हो। अति अति यो पनि अति पनि अति हुन्छ। एउटा कुरा गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ, यहाँको शान्ति, यहाँ हाम्रो जुम्लाको एउटा नारी बलात्कार भइन्, बलात्कारको मुद्दा अदालतमा गएर थन्किया छ। फेरि चेक बाउन्स कुरा, बैङ्किङ कसुरको कुरामा त्यहाँको अदालतले पक्राउ आदेश जारी गरिसकेका छ। माननीय घुमिरहेका छन्, हिँडिरहेका छन्। के तरिका हो यो? माननीयलाई कानुन लाग्दैन? माननीय कानुनभन्दा माथि हुन्छ? यही तरिका हो यो? यहाँ मानिसहरूलाई सोद्धा यहाँ आएको छैन भन्छ, उता अदालतले पक्राउ, नेपालको अदालतले पक्राउ आदेश जारी गरिसक्यो, नारी होइरहेका छ। के तरिका हो यो? ए यो गृह मन्त्रालय, ए यो कानुन, कानुनले हाच्यो भने यो। अस्ति एमसिसीको बारेमा तपाईँहरूले बोल्न डराउनु भयो। सबैभन्दा पहिले एमसिसी हामी कर्णालीको मान्छे एउटा माननीय एमसिसीको पक्षमा बोल्यौँ र तपाईँहरूले पछि आएर समर्थन पनि सबैले गर्नुभयो। तर भइदियो के भने एमसिसी कस्तो भइदियो भने यो अनुदान त हो, तर ऋण भयो भने के हुन्थ्यो? एमसिसी, एम भने त मनी, त्यो मनी के भयो भने यो बुटोलदेखि उता जाँदै गएन, कर्णालीतिर एम जाँदै गएन, यतै वरिपरि त्यो एम यहीँ सकियो। खालि कर्णालीतिर के सिसी मात्रै गयो, त्यो खालि रक्सीका सिसी, खाली बोतल सिसी मात्रै जाने। ऋण सबैले बेहोर्नुपर्ने, एमभरि यही वरिपरि काठमाडौँ वरिपरि एम मनी यही वरिपरि रहने। अकालमा ज्यान गएको सरकार, के यो अकालमा ज्यान गएको भनेको ऊ हुँदै प्राण हुँदै गएको जुन प्रतिपक्षको सरकारको आत्मा भट्किराख्या हुन्छ क्या, त्यो भट्किराख्या हुन्छ, त्यसले तर्साइराख्छ क्या हामीलाई। किनभने अब 5 वर्ष नकाटिने बिचैमा जानु पर्यो। हुन त हाम्रा कारणले गया त होइन, आफ्नै कारणले गया हो। हाम्रोतिर के भई चाउरिस मरिच आफ्नै तेजले भन्छन् नि, आफ्नै तेजले मरिच चाउरिन्छ के हो। त्यस्तै आफ्नै कारणले अकालमा ज्यान गया हो प्रतिपक्षको सरकारको, हाम्रो कारणले त होइन। तर पनि यो अब त्यसको आत्माको चिर शान्तिको कामना गर्दछु, किनभने अकालमा गएको छ नि ज्यान, 5 वर्ष नकाटी बिचैमा गयो। मानव देउपा सरकार त ऋणी हुँदैन नि, देउपा सरकार कता जान्छ कता जान्छ, केपी सरकार त ऋणी हुने होइन, ऊ कता गइहाल्छ। अब हुने त प्रकृति यही स्रोत हो, कर्णालीकै स्रोत होला, अब यहाँ अरू ठाउँको स्रोत होला। अब म कर्णालीको आउला, म कर्णालीको भन्ने नै भएँ। त्यसमा कर्णालीको स्रोत धितो जमानत राखेर ऋण तपाईँहरूले लिनुहुन्छ है, अनि हामीलाई के अनि एउटा बाटो देखाएर तपाईँहरू त्यो ऋण सबै अब कता खर्च गर्नुहुन्छ। त्यसो भए हुनाले त्यो जमानत जहाँको राख्नुहुन्छ, धितो जहाँको राख्नुहुन्छ, त्यही खर्च गर्ने परिपाटी बसाइदिनु पर्यो। अब यो सेयर बजारको बारेमा मलाई लागेको के हो भने, अब यो मलाई त सेयर बजार कस्तो लाग्छ भने लेस कुखुरा जस्तो लाग्छ सभामुख महोदय। किनभने अब किसानले, मुख्य किसानले जति बेलासम्म फुल पार्छ त्यसले आफूले पाल्छ र नाफा कमाउँछ। त्यसपछि जब फुल पार्न छोड्छ अनि बजार बजारमा ल्याएर बाटो बाटोमा ल्याएर रु 500, रु 200, रु 300 बिक्री गर्छ र त्यही लेस कुखुरा किनेर अनि हाम्रा सेयर बजारका साथीहरू अनि मलाई घाटा भयो, मलाई राहत चाहियो, म मर्छु यावत कुराहरू गर्ने गर्छन्। यो कुरामा यो ख्याल पुर्याउनु पर्यो। यो किनभने यदि राहत चाहियो भने लेस कुखुराको त बिमा गर्नु पर्यो, उनीहरूको बिमा गरिदिनु पर्यो लेस कुखुराको, अनि उहाँहरूले राहत पाउनुहुन्छ। नत्र भने अब लेस कुखुरा किन्ने, अन्डा सकिएको कुखुरा किन्ने, अनि फेरि त्यसको फाइदा खोज्न भएन। यो हरेक सेयर बजारका साथीहरूलाई म यो भन्न चाहन्छु। र अर्को सभामुख महोदय, हिजो आज प्रतिपक्षका दलका नेताले भनिराख्नु भएको छ, यो सरकारले मलाई केही भनिराखेको छैन, सरसल्लाह छैन, केही सोधपुछ गर्दैन भनिराख्नु भएको छ। योभन्दा अगाडि मैले जानकारी गराउँ, मतलब यो एसपिपी जति बेला पत्रचार हुँदै थियो त्यति बेला पनि उहाँले मलाई जानकारी भएन भन्नुभएको छ। एउटा सामान्य एउटा कर्मचारीले त उहाँलाई जानकारी दिँदैन एसपिपीको पत्रचार गर्दा, अब अहिलेको देउपाले कसरी उहाँलाई जानकारी गराउनुहुन्छ त फेरि? त्यसो भए हुनाले अब प्रतिपक्षको दलका हुन त के छ भने प्रचलन नै छ, पूर्व प्रधानमन्त्रीहरूले अब मलाई थाहै दिएन, बालुवाटारको जग्गा होस् अथवा एसपिपीलाई पत्राचार गर्दा होस्, मलाई थाहै दिएन, मलाई थाहै भएन भन्ने प्रचलन छ। तर पनि एउटा जिम्मेवारी व्यक्तिहरूले यसरी थाहै भएन, मलाई थाहै दिएन भन्ने कुरा यो सोध होइन सभामुख महोदय। र म अर्को कुरा के राख्न चाहन्छु भने अब हिजो मात्र बजारमा आइरहेको छ यो न्यायालय सम्बन्धी। हुन त न्यायालयमा भएको विचाराधीन मुद्दामा यहाँ बहस गर्न पाइने छैन भनेर भनिन्छ, तर सभामुख महोदय अब यो कुरा पुरानो भइसक्यो जस्तो लाग्छ। किनभने यो न्यायालयमा जुन जात्रा चलिरहेको छ, यो जुन भ्रष्टाचारको अखाडा न्यायालय बनेको छ, अब यसलाई हामी व्यवस्थापिका हामी यो बन्धक भएर बस्न हुँदैन। अब पनि न्यायालयको बारेमा हामीले आवाज उठाउन खोजे सकेनौँ भने, त्यहाँको विचाराधीन मुद्दाहरूबारे हामीले बहस गर्न सकेनौँ भने फेरि हामी पनि बन्धक नै हुन्छौँ। हिजो आजको जुन एउटा जात्रा तपाईँ हामीले सुनिराखेकै छौँ, यो जात्रा हामीले टुलु टुलु हेरिराख्न हामी सक्दैनौँ सभामुख महोदय। यो व्यवस्थापिका टुलु टुलु हेरी बस्न सक्दैन। हामी जनताका प्रतिनिधिहरू यो जात्रालाई हामी टुलु टुलु हेरी बस्न सक्दैनौँ सभामुख महोदय। यसमा सबैको ध्यान जानेछ। सम्माननीय सभामुख महोदय, मैले पनि अब यसमा त हाम्रो उ नै छ, जिम्मेदारी छैन, तर मैले मेरो आफ्नो ठाउँतिरको मैले खालि अनुभव मात्रै अलिकति सेयर गर्न खोजेँ हाम्रो अर्थमन्त्रीज्यूसँग। यो ऋण उठाउने कुरामा अब म त कस्तो देख्छु भने हरेक वर्ष अब हाम्रो व्यवसायीहरू अब यो वर्ष त आउने वर्ष त अलिकति ऋण घटाउला भन्छ है, अनि अर्को वर्ष ऋण बढेकै छ, अर्को वर्ष ऋण घटाउँछु भन्छ त्यो व्यापारीले। यो देशको र हाम्रो जनताको यो एउटै रेसियोमा गइरहेको छ क्या। सरकार पनि ऋण घटाउँछु भन्छ, ऋण घटाउँछु भन्छ, अझ बढेकै हुन्छ। तल पब्लिक पनि त्यसै गर्छ। एउटा व्यवसायीले यो साल त म ऋण घटाउँछु भन्छ, अनि त्यो ऋण अर्को वर्ष अझ बढेकै हुन्छ, नत्र व्यवसाय ठप्प भइदिन्छ। कति गाह्रो छ नि, यो त अध्ययन गर्नुपर्ने विषय भइरहेछ। अर्को कुरा, अब हिजो त्यो एउटा गाउँमा ऋणी त कमै हुन्थ्यो है, अहिले त ऋणी बढिरहेको छ। अहिले त म पनि ऋणी भइसकेँ, अहिले म मात्र ऋणी छैन अर्थमन्त्रीज्यू, अब मेरो अब आइमै पनि ऋणी भइसक्यो। के विभिन्न के समूह के के सहकारीबाट मेरो आइमै पनि ऋणी भइसक्यो, के के बहानामा ऋणी भइसक्यो। हेर्नुहोस्, अब बुझ्नुहुन्छ भएको छैन। अब म र मेरो त परिवार ऋणी त भयौँ, अब मेरो छोरो पनि ऋणी भइसक्यो। मेरो छोरो कसरी ऋणी भयो भने पढ्ने अध्ययन ऋण के भन्छ है, अध्ययनको नाममा उयो पनि ऋणी भइसक्यो। हेर्नुहोस्, अब घरको अब बुढाबुढी पनि अब के के बहानामा ऋणी भइसकेका छन् भने अब हिजो एउटा परिवारमा कोही ऋणी थिएनन्, अहिले त लोग्ने ऋणी भइसक्यो, आइमै ऋणी भइसक्यो, उसको छोराछोरी पनि ऋणी भइसक्यो। हेर्नुहोस् कति गाह्रो छ हेर्नुहोस्। अब यो हामी हरेक वर्ष ऋण घटाउँछौँ भन्छौँ, ऋणको सदस्य घटाउँछौँ भन्छौँ, हरेक वर्ष बढिरहेछ, कति गाह्रो भइरहेछ। यो कुरामा अलिकति अब हामी सबैको ध्यान जान। अब एउटैले अर्थमन्त्रीज्यूले के गर्न सक्नुहुन्छ र? म आइमै भने त्यसो होइन, त्यसो आइमै भन्न खोजेँ, मेरो आइमै भन्न खोजेँ होइन, तपाईँ आइमैले भन्न खोजेँ होइन, मेरो आइमै मेरो परिवार है।
सम्बन्धित मान्य सदस्यलाई ज्ञान भइसक्यो।
अब म परिवार मैले गरेँ, मैले मेरो परिवार भनौँ, मेरो परिवार।
सम्बन्धित मान्य सदस्यलाई ध्यान आकर्षण भइसक्यो।
अब त्यो हकिकत कुरा, हाम्रो गाउँहरूको कुरा, गाउँहरूको शब्द सुन्नु होला कि यो। अर्को कुरा म यहाँ एउटा एमसिसीको कुरा पनि म जोडिहालौँ। यो एमसिसी हुन त अनुदान हो। अस्ति एमसिसीको बारेमा तपाईँहरूले बोल्न डराउनु भयो। सबैभन्दा पहिले एमसिसी हामी कर्णालीको मान्छे एउटा माननीय एमसिसीको पक्षमा बोल्यौँ र तपाईँहरूले पछि आएर समर्थन पनि सबैले गर्नुभयो। तर भइदियो के भने एमसिसी कस्तो भइदियो भने यो अनुदान त हो, तर ऋण भयो भने के हुन्थ्यो, एमसिसी, एम भने त मनी, त्यो मनी के भयो भने यो बुटोलदेखि उता जाँदै गएन, कर्णालीतिर एम जाँदै गएन, यति वरिपरि त्यो एम यहीँ सकियो, खालि कर्णालीतिर के सिसी मात्रै गयो, त्यो खालि रक्सीका सिसी, खालि बोतल सिसी मात्रै जाने। ऋण सबैले बेहोर्नुपर्ने, एमभरि यही वरिपरि काठमाडौँ वरिपरि एम मनी यही वरिपरि रहने, सिसीभरि हाम्रो खोलाउनु जाने। हेर्नुहोस्, यस्तो भए हुनाले यो कुरामा पनि हाम्रो मन्त्रीज्यूले ध्यान जानेछ, ख्याल पुर्याउनु हस्, धन्यवाद। सम्माननीय सभामुख महोदय, मैले योमा के राखेँ भने मैले आफ्नो अनुभव मात्र राखेँ। मैले अब यहाँ हाम्रो अर्थमन्त्री हुनुहुन्छ, यो आन्तरिक राजस्व सङ्कलनमा मैले के बुझेको छु भने अब जो सङ्कलन गर्ने मान्छे उहरू अफिसहरू निकायहरू हुन्छन्, यिनीहरूले राजस्व सङ्कलन भन्दा पनि व्यवसायहरूलाई अलिक बढी तङ गर्ने, दुःख दिने गरेका छन्, जसले गर्दा राजस्व कम उठिरहेछ। बरु अब मान्छेहरू अलि जनशक्ति बढाएर मतलब व्यवसायीहरू कहाँ गएर अलिक सजिलो पारेर राजस्व सङ्कलन गर्नुको सट्टा एउटा व्यापारीले त के भन्छ भने यहाँ आएर लिँदै भए म कति खुसी हुन्थेँ, म 200-400 बढी दिन्थेँ, म 500 हजार बढी दिन्थेँ भन्छ। ऊ त्यहाँ अफिस गएर दिनुपर्दा उसले 5 दिन खर्च गर्नुपर्छ, उसले खर्च कति हुन्छ, व्यापारमा घाटा कति हुन्छ। त्यसले गर्दा अर्थमन्त्रीलाई के भन्न चाहन्छु, एउटा जनशक्ति बढाउन पाइन्छ, रोजगार दिन पाइन्छ, अर्को राजस्व सङ्कलन राम्रो हुन्छ, अर्को व्यापारीहरू खुसी हुन्छ, व्यवसायीहरू खुसी हुन्छ। यो कुरामा अर्थमन्त्रीले ध्यान दिनु पर्यो एउटा कुरा। अर्को कुरा यहाँ यो चुरोट रक्सीमा कर बढाएको छ भन्नुहुन्छ नि, यो त गरिबहरूलाई झन् गरिब बनाउनलाई बढ्या न हो। धनीले त ट्याक्सै तिर्दैन, धनीको त घर घरमा कर अधिकृतदेखि लिएर अब मन्त्री त रक्सी खानुहुन्न होला, कहाँसम्म पुग्छ भने राम्रो रक्सी घरमा पुगिसक्यो, तपाईँ घरमा पुगिसक्यो। योमा असारमा होस्, तिहारमा होस्, दसैँमा हुन्छ, उनीहरूले पैसा तिरेर खाएको मैले देखेकै छैन धनी मान्यहरूले, कर्मचारीहरूले है। पैसा तिरेर खाने भनेको ती मजदुर मात्रै हुन्छ जो बिहान बेलुका चोट यसरी तान्छन्, ठर्रा खान्छन् अथवा अलि राम्रो खान्छन्, तिनीहरूले मात्रै कर तिर्छन्। व्यापारीबाट है हाम्रो कर्मचारी र नेता कहाँ त तिनले पैसा तिरेर त्यो महँगो रक्सी खाएको मैले देखेकै छैन। हेर्नुहोस् कि त्यो बिल कार्यालयमा जान्छ, अफिसमा जान्छ, त्यो बिल सरकारले तिर्नुपर्छ। खल्तीबाट पैसा झिकेर खाने भनेका ती मजदुर हुन् जो सडक छाप हुन्, तिनीहरू बिहान बेलुका खाइराख्छन् र उनीहरूको आम्दानी स्रोत झन् घटिराखेको हुन्छ, झन् गरिब भइरहेको हुन्छ।
अर्को कुरा, जहाँसम्म यो बजेटको स्वागत गर्ने कुरा मैले देखाएँ हुँ, पूर्व सरकारले ल्याउँदा को खुसी थिए, कसले पक्ष पोषण गरिरहेको थियो त्यो पनि मैले अहिले पनि झलझल्ती अनुहार देखेकै छु। अहिले आउँदाको बजेटमा कसले त्यसको पक्ष पोषण गरे त्यो पनि मैले झलझल्ती देखेकै छु। किन भन्नु पर्यो, यहीँभित्रै हुनुहुन्छ तपाईँहरू, सायद आज आउनु भएको छैन होला। कसरी पक्ष पोषण हुँदो रहेछ मैले आँखाले राम्रोसँग देखिरहेको छु हेर्नुहोस् है। त्यसो भए हुनाले अब एकले अर्कोलाई सर्पा खुट्टा सर्पले देखेकै हुन्छ, किन भनिराख्नु पर्यो र होइन। त्यसो भए हुनाले यो कुरामा हाम्रो सरकारले ख्याल पुर्याओस्, राजस्व सङ्कलनमा होस् र यो कर वृद्धि गर्ने कुरामा ख्याल गरोस्। कर्णालीका कुरा फेरि भन्नै भन्नुभएको छ, किनभने अब हाम्रो गाउँघरतिर कस्तो हुन्छ भने टाठो बाठो मान्छेले लाटा लुठी गरेको त्यो जग्गा धितो जमानत राखेर ऋण लिइदिन्छ क्या, बुझ्नुभयो त? ऋण लिएर व्यवसाय गर्छ, अन्त्यमा पछि थाहा पाउँछ त्यसले, पछि उसको छोराले थाहा पाउँछ मेरो बा जग्गा त जमानत रहेछ, धितो रहेछ। अब हाम्रो कर्णालीको पनि त्यस्तै होला जस्तो छ यो, किनभने अब यो नेपाल सरकार त ऋणी हुने होइन, मानव देउपा सरकार त ऋणी हुँदैन नि, देउपा सरकार कता जान्छ कता जान्छ, केपी सरकार त ऋणी हुने होइन, ऊ कता गइहाल्छ। अब हुने त प्रकृति यही स्रोत हो, कर्णालीकै स्रोत होला, अब यहाँ अरू ठाउँको स्रोत होला। अब म कर्णालीको आउला, म कर्णालीको भन्ने नै भएँ। त्यसो भए कर्णालीको स्रोत धितो जमानत राखेर ऋण तपाईँहरूले लिनुहुन्छ है, अनि हामीलाई के अनि एउटा बाटो देखाएर तपाईँहरू त्यो ऋण सबै अब कता खर्च गर्नुहुन्छ। त्यसो भए हुनाले त्यो जमानत जहाँको राख्नुहुन्छ, धितो जहाँको राख्नुहुन्छ, त्यही खर्च गर्ने परिपाटी बसाइदिनु पर्यो। मेरो यति नै हो। हस्, धन्यवाद। चलिरहेको छ र हाम्रो पनि फेरि सत्ता पक्षसँगै हाम्रो त्यति ऊ त छैन, सहमत छैन। तर पनि म के भन्छु भने हाम्रो सत्ता पक्षका मान्यज्यूहरूलाई यो अलि हामी सत्ता पक्षका मान्यहरू अलि संयमित हुनै पर्दो रहेछ। किनभने यो अकालमा ज्यान गएको सरकार, के यो अकालमा ज्यान गएको भनेको ऊ हुँदै प्राण हुँदै गएको जुन प्रतिपक्षको सरकारको आत्मा भट्किराखेको हुन्छ क्या, त्यो भट्किराखेको हुन्छ, त्यसले तर्साइराख्छ क्या हामीलाई। किनभने अब 5 वर्ष नकाटिने बिचैमा जानु पर्यो। हुन त हाम्रो कारणले गया त होइन, आफ्नै कारणले गया हो। हाम्रोतिर के भई चाउरिस मरिच आफ्नै तेजले भन्छन् नि, आफ्नै तेजले मरिच चाउरिन्छ के हो। त्यस्तै आफ्नै कारणले अकालमा ज्यान गया हो प्रतिपक्षको सरकारको, हाम्रो कारणले त होइन। तर पनि यो अब यसको आत्माको चिर शान्तिको कामना गर्दछु, किनभने अकालमा गएको छ नि ज्यान, 5 वर्ष नकाटी बिचैमा गयो। त्यसो भए म पहिलो कुरा यो राख्न चाहन्छु। र अर्को कुरा के भने यहाँ अब जहाँसम्म मन्त्रालयको कुरा छ, सम्बन्धित मन्त्रालय, यसो हेर्दा यो सहरी विकास मन्त्रालयतिर जाउँ। यो सहरी विकास मन्त्रालय कस्तो लाग्छ भने उति बेला 48 सालपछि गाउँ विकास समिति भन्ने थियो क्या, गाउँ विकास समिति, अहिले गाउँपालिका भयो। गाउँ विकास समिति हुने बेला यो सहरी विकास समिति थियो क्या, सहरी विकास मन्त्रालय, माथि सहरी विकास मन्त्रालय, तल गाउँ विकास समिति थियो। अहिले पनि त्यही छ, यसको मानसिकता पनि त्यही छ, यसको काम गराइ पनि त्यही छ है। त्यसो भए हुनाले यसको नाम अलिक त फेर्नुपर्ने होला। फेर्नु त के भने अब यसो हेर्दा कस्तो देखिन्छ भने यो मन्त्रालयको बजेट समाजवाद उन्मुख भन्दा पनि नेता र मन्त्री उन्मुख छ। हेर्नुहोस्, यो मैले हेरेँ, हाम्रो कहाँ बिराएर 5-6 वटा योजना गएर रहेछ, त्यो पनि त्यो कर्मचारीहरूको कारणले गया हो कि कहीँ कमिसनको कारणले गया हो कि त्यस्तो लाग्छ। मन्त्रीहरूको सेटिङमा यो सहरी विकास उको मन्त्रीहरूको सेटिङमा भनेको छ, हेर्नु होला, मैले हेरिहालेँ, सबै मन्त्रीहरूको सेटिङमा त्यो योजना भनेको छ। हेर्नुहोस्, यसो हेर्दा कस्तो पनि देखिन्छ भने यो मन्त्रीको आयु अनुसारको योजना बने जस्तो पनि देख्छु कि म। यसो हेर्दा आकार मन्त्रीको आयु अनुसार बने जस्तो, अब मलाई यस्तो यस्तो कस्तो न कस्तो आकारको देख्छु यो। त्यसो भए हुनाले आत्मा भट्किएला फेरि अलि त्यो यस्तो भए हुनाले अब यो मन्त्री चाहिँ यहाँ हुनुहुन्न, यो असाध्यै यो ऊ छ हेर्नुहोस्, असाध्यै हामीलाई यो हेपेरै बनाए बजेट योजना छ। हेर्नुहोस्, कहाँबाट कर्मचारीले कमिसन खुवाएर हो कि तल कसै कमिसन खुवाएर 4, 5, 6वटा छिराएको छ, अरू त मन्त्रीको उमा त गर्नै नसकिने र गएका छन्। त्यो मैले त गर्नै सकिनँ। हेर्नुहोस्, मन्त्रीको उमा हेरेँ, जो जो पावरफुल मन्त्री छन् उनको गर्नै नसकिने योजना गएको छ। अब मन्त्रीजी यहाँ हुनुहुन्न, है, यो कुरा राखेँ। जहाँसम्म स्वास्थ्य मन्त्रालय, अब स्वास्थ्य मन्त्रालयले मैले के भन्नु छैन। अब स्वास्थ्य मन्त्रालयलाई के भन्नु छ भने मेरो यो बिरामीहरूलाई सरकारी हस्पिटल बिरामीहरूलाई निःशुल्क खाना खुवाउनु पर्यो। हाम्रो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 20 लाख पठाउनु भएको रहेछ, 20 लाखले बिरामीले खाना पाउँदैनन्, अहिले पनि खर्च गर्न सकिरहेका छैनन्, खर्च पनि गर्दैनन्, कसैले पुग्दैन, त्यसो खाना अनिवार्य निःशुल्क खुवाउनु पर्यो एउटा कुरा। अर्को कुरा के गर्नु पर्यो भने यो श्रावण 1 गतेबाटै कर्मचारीले तलब खाना हुने, श्रावण 1 गतेबाटै मृगौला रोगीले पनि प्रत्यारोपण गर्न पाउनु पर्यो, श्रावण 1 गतेबाटै उनीहरूले सहयोग स्वरूप 5000 रुपियाँ पाउनु पर्यो, ए 1 गतेबाटै पाउनु पर्यो, जहाँबाट जो बिरामी भए पनि 1 गतेबाट पाउनु पर्यो। होइन कर्मचारी आफू खाइहाल्ने, तपाईँ हामी खाइहाल्ने, बिरामीले नपाउने भन्ने हुँदैन। यो मन्त्रीज्यू यो जाँदा जाँदै होस् अथवा रहँदा होस् यो गरेरै जानु होला, यो मैले यो राखेँ। अब अर्को कुरा पिछडिएको दुर्गम क्षेत्रका बिरामीको बारेमा, अब तपाईँहरूको वरिपरि त जुन हस्पिटल गयो भने भयो, रोजी छानी मेडिसिटी जानुहुन्छ कि ग्रिनल्यान्ड जानुहुन्छ, वीर हस्पिटल जानुहुन्छ, टिचिङ जानु, पाटन जानु, हामीलाई कहाँ छ? एउटा बिरामी मुगुबाट जुम्ला आउनलाई 25,000 30,000 रुपियाँ भाडा बेहोर्नुपर्छ। जुम्लाबाट काठमाडौँ आउनलाई अस्ति एउटा सामान्य बिरामी कलेजोमा जुगा परिरहेको रहेछ, उसलाई तुरन्त रिफर गरिदियो जुम्लाबाट यहाँ, उसले 40-50 हजार रुपियाँ खर्च गरेर काठमाडौँ आउनु पर्यो। कसले बेहोर्दिने भने त्यो भाडाको तपाईँहरूलाई पो यहाँ वीर हस्पिटल नजिकै रोजी छानी हस्पिटल छन् तपाईँहरूका, हामीले कहाँ जाने, हामी कति रुपियाँ कहाँबाट बेहोर्ने, कसरी बेहोर्ने, कसले घर खेत किन्दैन। हेर्नुहोस् तपाईँ काठमाडौँको जग्गा भइदिए भए यहाँ आँखा कान चिम्लेर किन्थे, हाम्रो पिछडिको क्षेत्रको जग्गा कोही किन्न पनि किन्दैनन्, कसले किनिदिने? कहाँबाट आउने भने मान्छे कहाँबाट यहाँ आउने, काठमाडौँ दर्शन गर्न कहाँबाट आउने? त्यसो भए हुनाले यो हुन त अब यो नीति त कार्यक्रम गइहाल्यो, बजेट बनिहाल्यो, तर अहिले सुनाउँदा अब भोलिसम्म तपाईँहरूको दिमागमा कहीँ आउँछ कि दुर्गम क्षेत्रका मान्छेहरूलाई कहीँ न कहीँ नभए 50% होस् अथवा 25% होस् बिरामीले भाडा पाउनु पर्यो, यो कुरा मैले राखेँ। अब अर्को कुरा राष्ट्रिय योजना आयोग। राष्ट्रिय योजना आयोग त अब सचिवालय भनेको छ, यो योजना आयोगसँग त मैले सरकार राखेको थिइनँ, योभन्दा अघिल्लो योजना आयोग थियो, त्यो खालि कमिसन माग्ने मात्रै, त्यो जुन कमिसन मात्रै माग्ने भने त्यो कस्तो त्यो गाउँपालिकामा जाने बजेटमा 5 लाख दियो भने 5 करोड पठाउने, 1 लाख दियो भने 1 करोड पठाउने, यति यति कस्तो बाबा यस्तो मतलब दयनीय अवस्था छ कि राष्ट्रिय योजना आयोगको उस्तै छ। यहाँको कर्मचारी त्यो सचिवको सुनिहाल्नु भने सिंहदरबारको सचिवको हिजो आज उमा आइरहेको छ। यति भ्रष्ट भइसके मान्छे, यति भ्रष्ट भइसके, अब के छ? अब प्रधानमन्त्रीज्यू त हुनुहुन्न, अब प्रधानमन्त्रीज्यूलाई अब हामीले के भन्नु छ र? प्रधानमन्त्रीको मन्त्रीपरिषद कार्यालय अब उहाँका मन्त्री नै अब उहाँलाई सहयोग गर्नुको सट्टा कस्ता छन् भने साँडे जस्ता छन्। हेर्नुहोस् है, अब अलिकति चलाउनु खोज्यो यसो सिङ गरिदिन्छ, अलिकति चलाउनु खोज्यो यसो सिङ गर्छन्। हेर्नुहोस्, अब प्रधानमन्त्रीलाई गाह्रै होला, अब प्रधानमन्त्रीलाई के भनौँ र?
माननीयज्यू, समय सकियो।
हस्, धन्यवाद। सम्माननीय सभामुख महोदय, आज त थुप्रो समय दिनुभएकोमा धन्यवाद। अब फेरि म बाटोमा आउँदै गरे आउन धेरै समय लिन सक्ने अवस्था छैन। अब मैले विशेष गरेर गृह मन्त्रालयको बारेमा मैले राख्न खोजिरहेको छु। अब गृह मन्त्रालयसँग त हामी धेरै योजनाका कुरा, विकास निर्माणका कुरा धेरै हाम्रो अपेक्षा त होइन। हाम्रो अपेक्षा भनेकै शान्ति सुरक्षा हो। शान्ति सुरक्षासँग अब मैले यहाँलाई गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ, यो हाम्रो कर्णालीको शान्ति सुरक्षा अलि अलगै छ। किनभने जति बेला कर्णाली प्रदेश सुरु हुन्छ, बबईबाट सुरु हुने बित्तिकै जुम्लासम्म पुग्नलाई हामीले 15वटा चेक जाँच पार गर्नुपर्छ। 15वटा चेक जाँच पास गर्दा त्यहाँ कुखुरावालाहरूले कुखुरा बुझाउनुपर्छ, त्यहाँ मतलब तरकारी खेतीवालाले तरकारी बुझाउनुपर्छ, त्यहाँ फलफुल व्यापारीले फलफुल बुझाउँदै जानुपर्छ र त्यो प्यासेन्जरवालाले पैसा बुझाउँदै जानुपर्छ। गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ, यसको मतलब के गृहमन्त्री कहाँसम्म त्यो के ऊ आइपुग्छ, त्यस कमिसन आउँछ र? किन त्यहाँ त्यसरी चेक जाँच राखिएको छ? त्यो हामी के जम्मू काश्मीरका मान्छे हौँ र? त्यहाँ कुनै छुट्टै अलग्गै राष्ट्रपति शासन लागू भइरहेको छ र त्यहाँ किन यस्तो भइरहेछ? हामीले यहाँबाट नेपाल जाने बेलासम्म कहीँ चेक जाँच हामीले गर्नु पर्दैन, तर त्यहाँका जनताहरूले हरेक दिन किन यसरी चेक जाँच खिपिराख्नुपर्छ? के तपाईँहरूलाई तरकारी बुझाउनलाई हो? तपाईँलाई अन्डा बुझाउनलाई हो? तपाईँलाई कुखुरा बुझाउनलाई हो? तपाईँलाई फलफुल बुझाउनलाई हो? तपाईँलाई कमिसन बुझाउनलाई हो? तपाईँलाई कमिसन सिधा सिधा माग्ने हो भने गाउँपालिकाबाट उठाएर, यता व्यवसायबाट उठाएर, उद्योग व्यवसायबाट उठाएर बुझाउला, कहाँ बुझाउनु पर्ने हो?
होइन भने यो अति भयो, अति भयो। कर्णालीमा मान्छे छैनन्। यस्तो गर्मीमा, यस्तो टन्टलापुरमा अस्ति हामीलाई यो 2 दिनको बिदाले यति गाह्रो भयो, यहाँ अर्का गाडी माग्नुपर्छ, माननीयले अर्का गाडी मागेर जानुपर्छ। त्यो पनि गाविसको के गाउँपालिकाको गाडी माग्दा सुर्खेतको सिडिओले शनिबार आइतबार शनिबार यहाँबाट काठमाडौँबाट सुर्खेतसम्म जाँदा यहाँ कोही प्रहरीले हामीलाई चेक जाँच गरेन, किन शनिबार चलायो भनेर भनेन। जब सुर्खेत सुरु भयो त्यहाँबाट आइतबार बिदाको दिन किन चलायो भनेर मेरो गाडी मैले गाउँपालिकाको मागेको गाडी मैले त्यो सिडिओ कार्यालयमा, त्यो ट्राफिक कार्यालयमा थन्कियो। सिडिओलाई फोन गर्दाखेरिमा कि त्यो हामी जान्दैनौँ माथिको आदेश हो भनेर, अनि तिमीहरू के खाएर बस्या त, सिडिओ किन बस्या भनेर भन्दाखेरिमा अब त्यो गाडी त्यहीँ छोडेर हामीले पब्लिक गाडीमा जानु पर्यो। के तरिका हो यो? हामीले टाढाका मान्छेलाई 2 दिन बिदाको दिन बाटो म्याद राख्दा सिडिओलाई भन्दा पनि हामीले नपाउने। बाटोमा यस्तो गर्मी छ, 15 ठाउँमा चेक जाँच हुन्छ। यो तरिका हो कहीँ? ए यो शान्ति सुरक्षा कहीँका जनता यो शान्ति सुरक्षा भोग्न हामीले गणतन्त्र ल्याए हो। अति अति यो पनि अति पनि अति हुन्छ। एउटा कुरा गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ, यहाँको शान्ति, यहाँ हाम्रो जुम्लाको एउटा नारी बलात्कारी भइन्, बलात्कारीको मुद्दा अदालतमा गएर थन्किया छ। फेरि चेक बाउन्स कुरा, बैङ्किङ कसुरको कुरामा त्यहाँको अदालतले पक्राउ आदेश जारी गरिसकेका छ। माननीय घुमिरहेका छन्, हिँडिरहेका छन्। के तरिका हो यो? माननीयलाई कानुन लाग्दैन? माननीय कानुनभन्दा माथि हुन्छ? यही तरिका हो यो? यहाँ मानिसहरूलाई सोद्धा यहाँ आएको छैन भन्छ, उता अदालतले पक्राउ, नेपालको अदालतले पक्राउ आदेश जारी गरिसक्यो, नारी रोइराखेको छ। के तरिका हो यो? ए यो गृह मन्त्रालय, ए यो कानुन हाँच्यो भने यो। अर्को कुरा सभामुख महोदय, अर्को कुरा जुम्लामा हामीले नयाँकोटमा कसरीको चौकी चाहियो भनेर कराएको, यहाँ त्यहाँबाट गाउँपालिकाबाट आएको, त्यहाँबाट प्रशासन कार्यालयबाट आएको वर्षौँ भइसक्यो, सुन्दैन, सुन्दै सुन्दैन। अब बहिरो छ कि के छ? अब मैले गृह मन्त्रालयसँग यति कुरा राखेँ। अब जहाँसम्म ऊर्जा मन्त्रालयसम्म मैले धेरै कुरा राखिसकेको छु। अहिले अब जो कामकाज जुम्लामा भइरहेको छ, तर एकदमै ढिला सुस्ती भइरहेको छ। तार पुग्दैन, पोल पुग्दैन, मिटर पुग्दैन। अब अहिले पनि तार कता कताबाट जो गरेर लिएका छन्, अहिले पनि तार किन्नलाई यहाँ गाह्रो भइरहेको छ। ऊर्जा मन्त्रालयले खरिद गर्ने हो कि विद्युत प्राधिकरणले खरिद गर्ने हो? जुम्लाका मान्छेहरूले माथिबाट विद्युत लाइन गइरहेको छ, तल अँध्यारोमा छन् मान्छेहरू। त्यो तार हेरेर उज्यालो आउने होइन, तार हिँडिरहेको छ कति 33 केबी भनिरहेको छन्, मान्छे तल अँध्यारोमा छन्। त्यसो भए चाँडोभन्दा चाँडो काम यो 2 वर्षमा सबै ठाउँ भन्ने होइन, कर्णालीमा अलग्गै कार्यक्रम आउनु पऱ्यो नि, जहाँ बत्ती पुगेको छैन अलग्गै कार्यक्रम आउनु पऱ्यो नि, त्यहाँ त 1 वर्षभित्र हुनु पऱ्यो नि, 1 वर्षभित्र सकिन्छ नि, किन सकिँदैन? अब मैले यति मात्रै ध्यान आकर्षण गराएको छु महोदय। सबैभन्दा धेरै राजनीतिबाट प्रभावित हुने निकाय को भनेर सोध्यो भनेपछि त्यो प्रहरी भन्दा हुन्छ। प्रहरी निकाय सबैभन्दा बढी राजनीतिबाट प्रभावित हुने निकाय नै प्रहरी निकाय हो। अब अहिले पनि यसो हेर्दा यो विधेयक त अब राम्रै ढङ्गले आइरहेछ, तर के भइरहेछ के भने तल प्रदेशले कसरी, प्रदेशका कानुन मन्त्रीहरूले त्यहाँका उनीहरूले कसरी हेरिरहेका छन् भने यो चाँडो अधिकार किन आउँदैन, यो किन माथि यो सबै यो केन्द्रले नै किन राखिरहेछ? किनभने अब त्यहाँ पनि भागभन्डा कुरा आउँछ नि त, त्यहाँ पनि व्यक्तिगत स्वार्थका कुराहरू आउँछन् नि। यहाँ त एउटा त्यो ढङ्गले विधेयक बनिरहेको छ, तर त्यसो छैन। तल अहिले पनि म यहाँ काठमाडौँको कुरा म गर्दैन, हाम्रो यहाँ सरुवामा हुम्ला निकै चर्चित छ। हुम्लामा अहिले पनि प्रदेशको र केन्द्रको भागभन्डा हुन्छ। हुम्ला जानलाई त्यो प्रहरी हुम्ला जानु पर्यो भने त्यो प्रदेशले पनि त्यतिकै दाबी गर्छ, अधिकार खोज्छ, र केन्द्रले पनि त्यतिकै अधिकार खोज्छ। र त्यहाँ अब यहाँ त कस्तो छ भने प्रहरीहरू जसले सूत्र थाहा पाएछ त्यो भनेकै ठाउँमा पुग्छ, जो लाटो सोझो प्रहरी छ त्यो भ्याकुला जस्तो भ्याकुता जस्तो एक ठाउँ बसिराख्नुपर्छ, उसले एकदमै हारगुहार गरिराख्नुपर्छ। र यो अर्को कुरा के लाग्छ भने यो विधेयकमा एउटा कुरा अझै छुटिरहेछ। कस्तो छुटिरहेछ भने सबैभन्दा अब यो प्रहरीलाई यो जो उभिएर सेवा गर्ने, हामी धेरै निकायहरू छन् बसेर सेवा दिने, यो प्रहरी भने त असाध्यै उभिएरै सेवा दिनुपर्ने हुन्छ नि।
त्यसो भए हुनाले यसलाई सेवा सुविधामा पनि अलि थप गर्नुपर्छ भन्ने कुरा पनि कहीँ कतै उल्लेख हुनैपर्छ। किनभने यो अलि प्रहरीलाई अलि राम्रोसँग हामीले निर्देशन दिन सक्यौँ र अलिक गतिलो। मैले के अनुभव गरिरहेको छु भने एउटै जिल्लामा एउटा डिएसपी, हामी कहाँ त डिएसपी जान्छ, कहीँ एसपी जान्छ होला, एउटा गतिलो खान्छु सक्षम डिएसपी गयो भने त्यहाँको अपराधमा धेरै कमी आउँछ, धेरै कमी आउँछ। तर अब फेरि केही डिएसपीहरू पेलेर जान्छन्, केही डिएसपीहरू सोर्स फोर्स लगाएर जान्छन्, अनि तिनीहरूले त राम्रो गर्दैन। फेरि त्यो त सम्बन्धित माथिल्लै निकायकोमा माथिल्लो आदेश भनिदिन्छ उसले, त्यो जनताको आदेशभन्दा पनि माथिल्लो आदेश पर्खिन्छ। त्यसो भए हुनाले अब जे होस् यसले अब हामी अब उमा जाउँ, यसलाई लागू गरौँ। लागू गर्दा अब केही